नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा मोबाइल आकारको जग्गा रहेको छ, हाइटमा रहेको छ। वरिपरि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ र नजिकै यो ठुलो हाइवे बाटोदेखि नजिकै रहेको यो चिटिक्कको जग्गा रहेको छ। 14 फुटे बाटोमा रहेको यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्रीमा राख्नुभएको छ। यो जग्गा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने र सम्बन्धित मान्छेको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा यही नै हो। हल्का स्लोप टाइपको जग्गा रहेको छ। स्लोप टाइपको भए तापनि घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। यो टोटल जग्गा 22 आना रहेको छ र तपाईँहरूलाई यो जग्गामा धेरै अप्सन राखिदिनु भएको छ जग्गा धनीले। एउटा अप्सन भनेको तपाईँहरू यो जग्गा पुरै किन्छु र फाइदा खाएर बेच्छु टुक्रा टुक्रा पारेर भन्दा पनि मिल्ने जग्गा रहेको छ। र अर्को अप्सन भनेको यो पार्टनरमा बस्छु, पार्टनरमा यो प्लोटिङ गरौँ अनि मजाले फाइदा खाएर आधा आधा खाउँ भन्दा पनि मिल्ने होइन। एकदमै राम्रो जग्गा, चिटिक्कको जग्गा, हल्का स्लोप टाइपको जग्गा रहेको छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाइवे बाटो त्यही अगाडिकै रहेको छ है। हाइवे बाटो नजिकै रहेको छ, देखिन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गाडी गुडिरहेको यो हाइवे बाटो रहेको छ। हाइवे बाटोदेखि जम्मा 50 मिटरको दूरीमा रहेको यो चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जग्गा ट्याक्क अगाडिसम्म रहेको छ। यो जग्गा ट्याक्क टुकुरा टुकुरा बनाएर बेच्न मिल्ने जग्गा रहेको छ। जग्गा खेर जाँदैन, किन भन्दाखेरि यहाँसम्म यो 14 फुटे बाटो आएको छ होइन। 14 फुटे बाटोलाई टक्क यो टी टाइपको बाटो निकाल्नु भयो भने पिस पिस टुकुरा टुकुरा चार आना चार आना दुई दामका टुक्राहरू निस्किनेछ। राम्रो चिटिक्कका जग्गाहरू हुनेछन् अनि तपाईँहरूले मजाले फाइदा खाएर बिक्री गर्न सक्नुहुनेछ। या तपाईँहरूले यो जग्गा किनेर अलिकति मिलाएर ठुलो बङ्गला टाइपको घर बनाएर बस्छु भन्दा पनि मिल्ने, किन भन्दाखेरि हाइवे बाटो नजिकै रहेको छ। यस्तो दामी जग्गा राम्रो लोकेसनमा यो एरियामा हेर्न सक्नुहुन्छ। बत्तीको पोल अगाडि नै रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ र नजिकै हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू, गाउँ समाजहरू, बस्तीहरू बसिसकेको ठाउँमा यो आजको बिक्रीमा रहेको निकै राम्रो जग्गा रहेको छ। आहा, यस्तो दामी जग्गा हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ र यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्रीमा राख्नु भएको छ। अब तपाईँहरू यो जग्गामा आउनको लागि काठमाडौँको रिङ रोड चाबेल हुँदै बौद्ध जोरपाटी थली आउनुहोला। थलीभन्दा थोरै अगाडि डाँची आइसक्दा अलिकति अगाडि यो इन्द्रेणीमा रहेको यो सुन्दर जग्गा हाइवे बाटोदेखि नजिकै रहेको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गा नजिकै ठुलो हाइवे बाटो रहेको छ। काठमाडौँको चाबेल हुँदै यो तपाईँहरूले साखु निस्किने हाइवे बाटो नजिकै यो जग्गा रहेको छ। यो जग्गा नजिकै हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ, नयाँ घरहरू बन्दै पनि छ। नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 9 को इन्द्रेणीको ठ्याक्कै इन्द्रेणीको मेन हाइवे बाटोदेखि नजिकै रहेको यो सुन्दर 22 आना जग्गा बिक्रीमा रहेको छ। यो जग्गामा 14 फुटे बाटो रहेको छ भने टक्क तपाईँहरूले यसलाई 22 आनाको टुकुरा टुकुरा बनाएर बिक्री गर्न पनि सक्नुहुन्छ। या तपाईँहरू यसमा पार्टनरमा अलिकति लगानी गरेर पार्टनरमा फाइदा खाएर बेच्छु भन्दा पनि मिल्ने, या तपाईँले यो 22 आनै किनेर मजाले बङ्गला टाइपको घर बनाएर बस्न पनि सक्नुहुनेछ। र यो ठुलो हाइवे बाटोदेखि जम्मा 50 मिटरको दूरीमा रहेको, बत्तीको पोल अगाडि नै रहेको, यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा यो जग्गा बिक्रीमा रहेको छ। जग्गा धनीलाई पैसाको समस्याले एकदमै सस्तो मूल्य राख्नुभएको छ। यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तो राख्नुभएको छ। जम्मा आनाको 22 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गा धनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।